जम्मू कश्मीरको पहलगाम घटनापछि एक अर्का विरुद्ध आक्रमण गर्दै आएका भारत र पाकिस्तान बीच भएको युद्धविराम सहमति कार्यान्वयनमा थप चुनौती देखिएको छ। दुई देशबीच युद्धविराम सहमति घोषणा भएसँगै पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले अमेरिका, बेलायत र चीनलाई धन्यवाद दिइरहेका बेला भारतले भने पाकिस्तानमाथि युद्धविराम सम्झौता उल्लङ्घनको आरोप लगाएको छ। सीमापार ड्रोन हमला र गोलाबारी नरोकिएको कारण युद्धविरामको कार्यान्वयनमा चुनौती देखिएको आकलन विश्लेषकहरूको रहेको छ। सोमबार पुनः वार्ता हुने भनिरहेकै बेला युद्धविराम सम्झौता उल्लङ्घनको आरोप लाग्नुले थप आशंका बढ्दै गएको छ। दुई देशबीच शनिबार साँझ युद्धविराम घोषणा भए पनि केही घण्टामै पाकिस्तानले सम्झौता उल्लङ्घन गरेको भारतको दावी रहेको छ। भारतीय सेनाले प्रतिकात्मक कारबाही गर्दै सीमा उल्लङ्घन अत्यन्तै निन्दनीय रहेको बताउँदै पाकिस्तान यसका लागि जिम्मेवार रहनुपर्ने भारतको आक्रोश रहेको छ। पाकिस्तानले जम्मू कश्मीर, राजस्थान, पन्जाब र गुजरातमा गोलाबारी र ड्रोन आक्रमण गरेको भारतको पछिल्लो आरोपमा पाकिस्तानको भने कुनै टिप्पणी नआउनुले पनि थप शंका उत्पन्न गरेको आकलन गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत र पाकिस्तानका बीचमा तत्काल पूर्ण युद्धविराम गर्ने सहमति बनेको जानकारी दिएसँगै खुसियाली छाएको विश्व समुदाय पुनः युद्धविराम सम्झौता उल्लङ्घनको कारण थप सशंकित भएको देखिन्छ। भारतको अपरेसन सिन्दूर विरुद्ध पाकिस्तानले शनिबार बिहान जवाफी कारबाही थाल्दै बुनियान उल मर्सुसको नाम दिएसँगै भारत र पाकिस्तान बीचको द्वन्द्वले विश्व समुदायको ध्यान केन्द्रित गरेको थियो। भारत प्रशासित कश्मीरमा दशकौंदेखि विद्रोह भइरहँदा हजारौंले ज्यान गुमाइसकेका छन् भने कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो भूभागको रूपमा दावी गर्दै आउनुले पनि स्थिति थप गम्भीर बन्दै गएको हो। गत अप्रिल 22 तारिकमा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपालीसहित 26 जनाको मृत्यु भएपछि दुई देशबीचको तनाव चुलिँदै आएको छ।